गाडीहरू पनि आइरहन है तल। गुड मर्निङ गाइज, अहिले चाहिँ हामी ठ्याक्कै उठ्यो। अहिले रहेको छौँ हामी कागबेनीमा। हेर्नुहोस् है त, बवाल छ। झोला बोकेर अगाडि बढ्न लागिसक्यो है त। यहाँको दृश्य देख्न सक्नुहुन्छ कति राम्रो रमणीय रहेको छ। चट्ट बिहान बिहानै यतिर मान्छेहरू। ल मुस्ताङ 0 किमी, मुस्ताङको बस पार्क चाहिँ यही नै रहेको छ। तलको त टेम्पोररी बस पार्क, खासमा पर्मानेन्ट बस पार्क त यो हो। यहाँ हेर न, हामी चाहिँ अगाडि बढिरहेका छौँ। यस्तो छ यहाँनिरको दृश्यहरू। एक्सपल्स दिदीहरू, घोडा त हट्टाकट्टै हुनु पऱ्यो नि, मान्छे बोक्ने घोडा त। अनि सबै इबी गाडी पनि आएको देख्छु म त। के हो यस्तो?
साथीहरू, हामी चाहिँ यहाँ मुक्तिनाथ मन्दिरको गेट प्रवेश गर्दैछौँ। यहाँ सानो दर्शन गरेर नि आइसक्नु हो। अब यत्रो सिँढी चढ्न हो। उहाँको च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। कति भिड छ उहाँ, कति आउँदै हुनुहुन्छ।
एक लट टपुरेर नुहाउने हो, त्यसपछि चाहिँ हिँड्ने हो।
त्यसो हिउँमा गएर सुत्नुपर्छ एकचोटि। कति सेकेन्ड सक्ने
साँच्चीकै सास फुलेको रहेछ।
अन्त भ्यू कति राम्रो छ।
108वटा छ त्यहाँ।
108वटा
तलबाट किन्दै आइज त एकचोटि।
ए हो र, सकेसम्म तीर्थ गर्न आएको आफ्नै खुट्टाले जाऊँ भनेर है।
हो। हाम्रो टोलीहरू यहाँ आएर बस्नु हो।
बोकेर ल घुम्र।
अङ्कललाई बोलाइदिनु त।
मैले
त कताबाट
हामी झर्ने बेला यहाँबाट चिप्लो खेल्दै झर्छौँ। आजलाई हाम्रो क्यामराम्यान हुनुहुन्छ, के हो तिम्रो नाम के अरे?
सिमरिक थापा
सिमरिक इयरको सिमरिक थापा हुनुहुन्छ हामीसँग। सिमरिक इयर सब यिनको हो होइन र?
हो, मेरै
अनि नेपालमा फ्लाइट हान्ने सिमरिक इयर जति यिनको हो,
हो।
एसियन पेन्ट पनि यिनकै हो। ल ठिक छ,
यो मुस्ताङ मुक्तिनाथ पनि मेरै हो सबै।
झोला बोकिदिउँ हो, क्यामेरा हान्नु बोकिदिउँ।
भयो पर्दैन।
कम ज्यादा हेर्नु। कस्तो चिसो चिसो भिक्स खाए यहाँ छ न।
सास फेर्न बहुत गाह्रो भयो।
यता खिच्यौ न, यस्तो झर्नु।
अनि त्यहाँ कति राम्रो रहेछ।
राम राम,
हेर्नु अझ यत्रो सिट चढ्न,
सकिन्छ तिमी हो थाक्ने मोटी मान्छे, हामी थाक्दैनौँ।
त्यहाँबाट स्याँस्याँ मात्रै गर्नु हो घोडा जाने बाटो।
हाम्रो यहाँ भिटेनको भाइ चाहिँ ल हामी ठ्याक्कै मुक्तिनाथको गेटमा इन्ट्री मारेको छौँ माथिपट्टिको। यो 108 यो तरेर के भन्छ हिँडेर यहाँ आइसक्यौँ। अहिले चाहिँ कमल मामा मात्रै भयो, मामा कहाँ गयो थाहा छैन। हाम्रो ग्रुप पनि यता यतै हुनुहुन्छ। हेलो बहिनीहरू थाकिछन्, एकदम आरामै छु नि।
सन्चै हुनुहुन्छ? ठिकठाक आइपुग्नु भयो भगवान्को दरबारमा।
औ भगवान्ले ल्याइदिनु भयो यहाँसम्म कृपाले।
एकदम उहाँको शक्तिले हामी आइपुगेका छौँ, उहाँको कृपाले है।
सही हो,
अब उहाँको दर्शन गरेर फेरि हामी वापिस हुन्छौँ।
फर्किन्छौँ। एक सेट उसले घन्टी बजाइदिउँ क्या अन्त। अरे ल
ल ल ल ल ल ल ल ल ल। ए माको कसम के हो यार यस्तो, कतिको जाडो भयो। ओहो मा कहाँ यार, ल ल ल ल यहाँ खिच्दै नमिले भयो क्या। ल ल ल ए तेरिका बोडी बवाल देखेछ त के हो पारा, हे तेरिका खतरा त हो। राधे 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 राधे। ला पाप काट्यो हो, सही हो सही हो। अब यो पौडी हान्नेको बाबा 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 बाबा। ल यहाँ सिक्का खोज्ने कार्यक्रम भइरहेछ ल। आलामा कसम भेटाइहाल्यो। ल ल ल ल ल ल अब त पाप भन्ने कुरा केही मरे म त।
हामी झर्यो खुत्तु अब भाइरल ठाउँतिर है, डेन्जर तरिकाले।
नगर होला मान्छे उनी हेर न के
हेर्न।
के जस्तो होला।
तिमीले मलाई
हेलो भयो क्या।
यो यहाँको गाउँपालिका उयो तल्लो गाउँपालिका भवन।
Welcome to Kagbeni. Welcome to Kagbeni. पानी भित्र त्यही भनेको होइन र।
खाइरहेछौँ है, टक्क यसो नास्ता नुस्ता गरिरहेछौँ। अब अहिले बेनीमा हामी चाहिँ भोलि 8 बजीतिर यहाँबाट निस्किने, टक्क लगाएर यता मन्दिरतिर जाने, कालिका मन्दिरतिर, अनि बुटवलतिर लागिन्छ है बुटवलको बाटो।
ल
ओके गाइस, आज हामी बेनीमा आएर बास बसेका छौँ। त्यसै उसमा जाने अहिले हामी भोज गर्दैछौँ है। हामीहरू सबै सम्पूर्ण साथीभाइहरू मिलेर रमाइलो गरेछौँ। भोलि बिहान हामी बागलुङ कालिका मन्दिरमा दर्शन गर्नको लागि जाँदैछौँ। यहाँबाट करिबन 8 बजी हामी यहाँबाट जान्छौँ। त्यहाँ 9 बजी पुगिन्छ होला। 9 बजी पुगेपछि 10 टु 10:30 बजीभित्र हामी त्यहाँ दर्शन गरेर त्यहाँबाट फेरि हामी कोरिडोरको बाटो हुँदै होइन तातोपानी हुँदै फेरि हामी जिरो गल्याङ जिरोमा निस्कन जानेछौँ भन्ने दुर्गा माताले हामीलाई रक्षा गरून् भन्ने हामीले आशा गर्दछौँ। ल धन्यवाद, thank you.
ल धन्यवाद है दाइ। केही छ भनाइ? रमाइलो होइन?
ल यता बिजी। ए हेलो, के छ?
ल हामी यता रमाइलो गरिरहेछौँ सबै बसेर।
हल्का
हामी बेनीमा।
काग बेनी। ए आज हामी बेनीमा होइन,
आज बेनी।
मिठो भिडियो हानेर छोटो मिठो रमाइलो भइरहेछ।
ओहो, बेसी रमाइलो छ। हजुरको लागि धन्यवाद छ। हजुरले साह्रै रमाइलो गरेर हिँडाल्नु भएको छ र सधैँ यस्तै नै सुन्न पाइयोस्, देख्न पाइयोस् है।
सही हो हजुर। ल ल ल, हस् हस्। ए यता
माछा माछा भ्यागुटा।
मिठो छ खाना आज।
ठिक छ।
हेलो हेलो, ए दिदी नि हुन्छ यहाँ। नमस्ते, कस्तो छ?
माछा।
सक्यो।
ठिक छ, एकदम रमाइलो।
के छ भने
म भनेको
सही हो। हाम्रो जिग्री दाइहरू है उहाँहरू, फेरि मनमुटुको दाइहरू।
उसमा लागेन के ए 84 अरे 74।
त्यस रमाइलो भयो आज बसिरहेछौँ।
धेरै धेरै रमाइलो गर्नुभएको छ।
ल बेनीको बजार, हामी चाहिँ यो होटलमा बसिरहेको थियौँ होइन। हाम्रो आज लास्ट दिन हो, अब आज बागलुङ कालिका घुमेर घर फर्किने टार्गेट रहेको छ हाम्रो।
ल हामीले हेर्न पाइयो के रे अन्त?
मजाले पाइयो।
सब्सक्राइब गरिदिनु होला।
01 आशिष भ्लग 01लाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियो एन्ड सेयर गरिदिनु होला।
ल यो रहेको छ मिर्मीको ड्याम 144 मेगावाट।
जिरोमा।